www.majjakotv.com रमाइलो छ।
मजाको टिभी हेर्ने दर्शकहरूलाई स्वागत छ। यति बेला मजाको टिभीमा हुनुहुन्छ एकदमै सुन्दरी नायिका हर्षिका श्रेष्ठ। स्वागत छ यहाँलाई।
Thank you so much.
आज मिस्टर झुनझुनवाला देखिनु भएन,
सधैँ उहाँलाई सबै फङ्सनमा लगेर जान पनि मिलेन नि त, फेरि काम गर्नु पऱ्यो, उहाँले फेरि वाइफलाई पाल्नु पऱ्यो, गाह्रै छ नि त।
गाह्रो छ है। यति बेला हामी पोखरामा छौँ, भर्खरै सो सम्पन्न भएको छ fashion show. You are looking so beautiful.
Thank you so much. First of all, fashion show actually Uttam दाई, हाम्रो उत्तम श्रेष्ठ दाई चाहिँ मलाई मोडलिङ फिल्डमा जन्माएको उहाँले भने पनि हुन्छ, किनभने अब भेरी यङ है, म 14 इयर्सको हुँदाखेरि मेरो स्टडी पूर्वै हो, अनि मिस पूर्वाञ्चलमा उहाँले मलाई बोलाएर त्यहाँ म पार्टिसिपेट पनि भएको थिएँ होइन। सो it's long story. अनि दाईको सोको लागि म कहिले पनि नेपालमा भएको बेलामा नाइ भन्नै सक्दिनँ।
दाइको एउटा मायाले गर्दा यहाँसम्म आउनु भएको छ।
मायाले पनि अनि उहाँको नयाँ कलेक्सन पनि हेरौँ होइन, किनभने हामीलाई ड्रेसेसहरू चाहिरहेको छ। अनि मैले चाहिँ युजली अहिलेसम्म मैले पर्सनली ड्रेस किनेर लाउने, इभन मेरो वेडिङ ड्रेस पनि उहाँले बनाउनु भएको। सो एक किसिमको माया अट्याचमेन्ट पनि छ, अनि उहाँको डिजाइन आफैमा सुन्दर छ कि।
पैसा खर्च हुँदैन ड्रेसमा?
पैसा खर्च त भइहाल्छ हो। मेरो वेडिङमा चाहिँ नि उत्तम दाइले टेलिभिजन हेर्नुभयो भने मजाले लिनुभएको थियो, तर
पैसा लिनुहुन्छ?
डेफिनेटली लिनुहुन्छ होइन। अनि मलाई एउटा गाउन गिफ्ट पनि दिनुभएको थियो।
नर्मल्ली तपाईँको मन्थली यो ड्रेसमा कति खर्च हुन्छ?
ड्रेसमा अब म त्यति साह्रो सपिङ गर्ने मान्छे त होइन, एकदमै धेरै म अल्छी मान्छे हो सपिङ गर्न। मलाई अहिले होइन, अहिले त मेरो हबी भएकोले मलाई अलिकति इजी छ, उसलाई जे मनपर्छ उठाएर लिएर आइदिन्छ। पहिला पनि मेरो बहिनीहरूले गरिदिन्थ्यो, म त्यो सपिङ भनेर चाहिँ उनै छैन कि। म सपिङ गर्न एक त जानै अल्छी लाग्छ, फेरि गएपछि चाहिँ पुरै बजारै उठाएर लिएर आउनु बानी छ। सो यति भनेर नै छैन।
भनेर पनि छैन है, कहिलेकाहीँ लाख पनि हुनसक्छ, कहिलेकाहीँ 50 पनि हुनसक्छ।
हुन्छ, कहिलेकाहीँ त्यही त तपाईँले भनेको सही हो। अनि कहिलेकाहीँ भन्दा पनि म जब सपिङको लागि मैले माइन्ड मेकअप गरेर जान्छु त्यो बेलामा चाहिँ हुन्छ मैले 1-1.5 लाखको सपिङ। अस्ति म थाइल्यान्ड जाँदाखेरि होइन, मैले थाइल्यान्डको बजारै बोकेर लिएर आएको छु भनेर भन्छ कि मेरो साथीहरूले। अनि त्यसपछि ल ठिक छ नि त, सेलमा तिमीहरूलाई मलाई मन नपरेको चाहिँ बेचिदिन्छु नि त भन्छु।
त्यसो सपिङ जाँदाखेरि कहिलेकाहीँ चाहिँ एकदमै मन परेको सामान किन्यो, राख्यो, लास्टमा बिल तिर्ने बेलामा चाहिँ ला पैसा छैन भन्ने खालको भएको छ कि छैन अहिलेसम्म?
त्यस्तो खासै चाहिँ भएको छैन, एकचोटि चाहिँ भएको छ। मैले त्यो मन परेपछि यति धेरै कलेक्ट गरेको छु कि कतिको बिल आएको थियो, अराउन्ड 2 लाखको बिल आउँदाखेरि त ओ my gosh मैले यो के गरेँ भनेर। अनि त्यसपछि सबै पन्छाएर होइन, आफूसँग जति अमाउन्ट थियो अनि त्यतिमा मन परेको 3टा कि 4 पिस मात्रै किनेर लिएर आएछ।
3-4 पिस किन्ने पैसा रहेछ तर धेरै 2 लाखको।
धेरै हेर्दा हेर्दा कुनै कुनै त अब त्यो प्राइस ट्याग हेरिँदैन नि त, आफूलाई ड्रेस मन परेपछि ड्रेस हेरिन्छ। अनि त्यस्तो भएको छ मलाई एकचोटि।
त्यसो तपाईँले अब एकदमै सपिङमा सोख भएको मान्छे,
अनि म पछि आएर किन्छु है पनि भनेँ होइन, तर फेरि जाँदा उनीहरूको त कलेक्सन त्यो चेन्ज भइरहेको छ नि त, अनि लेट भइसकेको थियो।
एकदमै लगाउन मनपर्ने पहिरन चाहिँ के छ तपाईँलाई?
मलाई एकदमै लाउन पहिरन भनेर छैन, मलाई जे सुहाउँछ जे सुहाउँछ। अनि अब त्यो पनि एउटा हामीले कस्तो भनेदेखि ओकेजन हेरेर लगाउँछु मैले, ओकेजन हेरेर। अब अहिले त विन्टर छ काठमाडौँमा होइन, अनि मलाई नर्मली जिन्स र माथि होइन टी सर्ट ज्याकेट लगाएर बुट लगाएर हिँड्न राम्रो लाग्छ। अनि अरू बेलामा जस्तो पार्टी वेयरमा यो पनि this is very beautiful wardrobe है। अनि त्यस्तै हो, कहिलेकाहीँ अब पूजा गर्न जाँदाखेरि म कुर्ता सलवार लगाएर हिँड्छु। सो त्यो उसमा मुडमा हजुर एकदमै।
परिस्थिति अनुसार फरक फरक पहिरन हुन्छ होइन। अब अलिकति फिल्मको कुरा गरौँ, विवाहको कुरा गरौँ। विवाहपछि मेरी कुसुम मार्फत कमब्याक हुनुभएको छ।
मेरी कुसुम। हजुर हजुर।
विवाह अगाडि र
एकचोटि यो कमब्याक भन्ने वर्ड होइन एकदमै मलाई हिट लाग्छ, किनभनेदेखि म पहिला पनि होइन, मैले आफ्टर म्यारेज पनि मेरो काम त मैले रोकेको छैन नि त। अनि किनभने त्यसपछि मैले थोरै अलिकति ग्यापिङ भए पनि म जतिचोटि नेपाल आएँ म सुट गरेर जान्थेँ कि, जस्तो मैले म्युजिक भिडियोहरू गरिरहेको थिएँ, अनि त्यसपछिबाट लुटेराको सुटिङै बाँकी थियो, त्यो फेरि आएर गरेँ। सो त्यो कमब्याक भन्दा पनि म त गरिरहेकै छु, मलाई त्यस्तो फरकै परेको छैन।
अलिकति आराम चाहिँ लिएको, अलिकति ग्याप भएको,
ग्यापिङ चाहिँ अलिकति भएको छ हजुर। अब रेगुलर जस्तो पहिला चाहिँ कहिलेकाहीँ यस्तो हुन्थ्यो कि एक दिनमा 3-3वटा सेड्युल हुन्थ्यो, त्यस्तो दिनहरू पनि थियो होइन, त्यो चाहिँ एकदम कम भएको छ।
केही त्यस्तो गाह्रो साह्रो केही पर्यो एउटा सम्बन्धमा रहे पछाडि काम गर्न?
त्यस्तो गाह्रो साह्रो भन्दा पनि अब मैले पहिला पनि मिडियामा भनेको थिएँ, मैले 6 महिना 1 इयर्स चाहिँ मैले घरमा टाइम दिन्छु, किनभने त्यहाँको सोसाइटी, त्यहाँको त्यो पनि मलाई माहौल पनि बुझ्नु थियो होइन। अनि त्यही हो, मान्छे बिहे गरेपछि अलिकति गाह्रो साह्रो भन्दा पनि अलिकति सर्टन बाउन्ड्रीहरू त भइ नै हाल्छ, त्यस्तो गाह्रो त परेको छैन। अहिले फ्रिली तपाईँहरूसँग इन्टरभ्यू दिँदैछु, गाह्रो परेको भए त अहिले म घरमा हुन्थेँ नि।
म्यारिड लाइफ ह्याप्पी छ
एकदमै रमाइलो चाहिँ भ्यालेन्टाइन डेमा चाहिँ एकदमै मिस गरेँ।
हो र? कहाँ हुनुहुन्थ्यो उहाँ?
उहाँ इन्डियामै हुनुहुन्थ्यो, म नेपालमा थिएँ।
के त्यस्तो विशेष गिफ्टहरू केही आयो कि?
सपिङ गरेर राखिदिनु भएको छ अरे, अब कहिले उहाँ आउनुहुन्छ या मेरो जाने काम पर्छ कलेक्ट गर्छ।
तपाईँले चाहिँ के के किनेर राखिदिनु भएको छ?
मैले केही किनिनँ, मैले फोन गरेँ होइन, मैले कस्तो मिस गरिरहेको छु भने त्यति हो। लेडिजहरूको यस्तो हो नि त, धेरै गिफ्ट दिने चलन हुँदैन कि लिने मात्रै चलन हुन्छ।
लिने चलन हुन्छ विशेष गरी हाम्रो सेलिब्रेटीहरूको चाहिँ म्यारिड लाइफ अथवा जुन रिलेसनसिप कुन बेला के हुन्छ, एकदमै सुमधुर भयो भने एकदमै खुसीको कुरा, तर तपाईँको हकमा त्यो लागु नहोला सायद हो, किनभने फेसबुकमा एकदमै ह्याप्पी ह्याप्पी पोस्ट फोटो देखिरहेको हुन्छ।
हजुर हजुर, छैन अहिलेसम्म। अब के थाहा, अब कसैको नजर लाग्यो भने त कोही होइन, तर अहिलेसम्म हामीले एकअर्कालाई अन्डरस्ट्यान्डिङ गरिरहेछौँ, सो त्यस्तो अप्ठ्यारो छैन। अनि यो मुभीको कुरामा पनि मलाई त कस्तो खुसी लाग्छ होइन, अहिले जस्तो सञ्चिता दिदी पनि आफ्टर म्यारिज नानीहरू हुर्काएर आउनु भएको छ, मुभीहरू गर्दै हुनुहुन्छ होइन। अनि हाम्रो एकजना राम्रो एकदम ब्युटिफुल एक्ट्रेस हुनुहुन्थ्यो प्रकृति श्रेष्ठ, उहाँ पनि आएर एक दुईवटा कामहरू चाहिँ गर्नुभएको रहेछ, तर त्यति धेरै एक्टिभ उहाँलाई चाहिँ देखिनँ। करिश्मा दिदी पहिल्यैदेखि हुनुहुन्छ, अहिलेसम्म काम गरिरहनु भएको छ, सो त्यति धेरै फरक पार्छ जस्तो लाग्दैन।
विवाह चाहिँ बन्धन छैन होइन, विवाह गर्नुभयो एनिवेज बन्धन छैन भने चाहिँ सकियो। विवाह गर्नुभयो, अब सन्तान कहिले हुन्छ भनेर मैले सोद्धाखेरि गलत नहोला होइन?
यो क्वेसन मैले अस्ति पनि एन्सर दिँदा भनेको थिएँ कि तपाईँहरूको मिडियाको एउटा कुरा चाहिँ एकदम मलाई चित्त बुझ्दैन। पहिला सुरुमा भन्दा ए तपाईँ सिङ्गल हुनुहुन्छ अनि कहिले रिलेसनसिपमा हुनुहुन्छ त, अब उल्टा क्वेसन गरिरहेको जस्तो कि। अनि के अरे रिलेसनसिपमा भएको यसो सुन्न पाएको छैन, अनि फेरि ए ला तपाईँको ब्रेकअप भएको पनि न्युज आएको थियो भन्ने खालको, अनि फेरि कहिले बिहे गर्नुहुन्छ, अनि बिहे गरिसकेपछि नानी कहिले पाउनुहुन्छ, अब नानी पाइसकेपछि के त हजुरआमा कहिले हुनुहुन्छ भनेर सोध्नुहुन्छ क्या।
अर्को नानी कहिले पाउनुहुन्छ होला?
होइन, एक्चुली यस्तो छ, हामी दुईजनै अहिले बेबी छौँ, एकअर्काको बेबी छौँ, अनि एकअर्काको बेबी हुँदै हामी खुसी छौँ अहिले।
मान्छे एकदमै राम्रो, दुईजना बेबी, अर्को बेबी थप भएपछि गाह्रो पनि होला।
अर्को बेबी अहिले चाहिँ अहिले चाहिएको छैन, अब सर्टन टाइमपछि डेफिनेटली चाहिहाल्छ नि, बेबी त चाहिइ नै हाल्छ, तर सर्टन टाइमपछि सायद हामीले यो गर्छौँ, प्लानिङ गर्छौँ।
Thank you so much. अर्को बेबी पनि चाँडै भएको देख्न पाऊँ होइन, अनि आश गरौँ तिनजना सँगै राखेर इन्टरभ्यू गर्न पाऊँ होइन।
हजुर, उसले रोएर इन्टरभ्यू गर्नु नदेला नि।
ठुलो भएपछि गरौँ न, तपाईँ हामी रहिरहन्छौँ।
Okay
Thank you so much, Pokhara आउनु भएको छ, इन्जोय गर्नुहोस्, रात पनि परिसकेको छ होइन।
thank you sir.
Thank you so much. र मजाको टिभी 1 लाख सब्सक्राइब छ, यसमा तपाईँहरूको साथ छ, माया छ, दर्शकहरूको साथ छ, माया छ।
हजुर, एकदमै एकदमै शुभकामना मजाको अनलाइन।
के भन्नुहुन्छ तपाईँ?
मैले त म इन्डियामा हुँदाखेरि पनि मैले नेपालको न्युजहरू, नेपालको सेलिब्रिटिजहरू उहाँहरूसँग अपडेट हुने भनेको चाहिँ फेरि यही मजाको टिभीबाटै हो। सो म पनि एउटा त्यसमा एकदमै रेगुलर भ्युवर्स हुँ, अनि तपाईँहरूले सबैले सपोर्ट गरिदिनु भएको छ, माया गरिदिनु भएको छ, अझै माया गरिदिनु मजाको टिभीलाई। धेरै धेरै शुभकामना।
Thank you so much.
Thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।